कस्तो तरिकाले बोलेको छौँ हामी? एक शब्द बोलेको त्यो ठेकदारको पक्षमा बोलिरहेको, कुरा चाइनाको पक्षमा बोलिरहेको, त्यो हामी सहन देशको स्वाभिमान।
होइन, एकछिन न। होइन, ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ, ठिक छ। आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
ल तपाईँ यदि यो बोल्नु तपाईँ यहाँ हेर्नुहुन्थ्यो, तपाईँ आउनुभयो नि।
होइन। होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिउँ यो विषयमा।
तपाईँ त यहाँदेखि दिल्लीदेखि सबै ठाउँमा छलफल गरेर अहिले एमाले समाप्त गर्न खोजेको छ कि पक्ष?
को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँ को हो कि अझ एक लाइनले बोले एमाले भने यो सभापति आउनु
मलाई
सभापति आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले उपस्थित आयो, सबभन्दा लास्टमा गोकुल त्यो पनि सबभन्दा पहिला बोल्ने त हामी नबोल्न पाउने।
म लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर ल पहिला एमाले बोल्यो, अब पर गयो त काङ्ग्रेसको नै हुनुहुन्छ।
हामी अरूलाई धम्का जस्तै हामीलाई धम्काउनु पर्छ। हामी जनताको पक्षमा छौँ।
ए ए
तपाईँले विज्ञप्ति निकाल्दा विज्ञप्तिको पक्षमा हामी बोल्छौँ।
होइन, किन डिक्टेट गर्ने? ल
आरोप लाउन चाहँदैन, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई। मलाई बोल्न दिउँ न। एमालेको प्रधानमन्त्री हुन्न
हामी एमालेको मान्छेले आफ्नो
हामी, तपाईँहरू एमालेको प्रधानमन्त्री हुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु।
एउटा सिङ्गो लेखा समितिलाई कसरी देशको सधैँभरि यसको
ए ए मान्यज्यू,
हुन्छ।
ए मान्यज्यू, एकछिन न, तपाईँ होइन होइन, हरेक मान्यज्यूहरूले एकछिन न, अमरेशजी, ए अमरेश मान्यज्यू, गलत व्याख्या नगरौँ।
एमाले नेता पनि बोलेको छ, यति अन्याय हुन्छ, हामी सहन सक्दिनँ। सरकारको नाममा जे पनि सक्दिनँ।
यो चिज यहाँ सुन्नु न पहिला, यो मैले लेखेको होइन।
गलतै भएछ नि कि तपाईँले आज पहिले एमालेमा बोलेको छ, मिडिया देखिरहेको छैन कि पहिले एमाले बोलेको
ए मान्यज्यू, मान्यज्यू,
अनि अरू बोल्न उनीहरू बोल्दाखेरि जे पनि बोल्दाखेरि
ए ए मान्यज्यू, यो मैले लेखेको होइन, होइन, सचिवालयले तपाईँहरूसँगै टिपाएको नाम हो।
तपाईँ हेर्नुहोस्, मानि बोल्दाखेरि तपाईँ हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छौँ हामी? एक शब्द बोलेको त्यो ठेकदारको पक्षमा बोलिरहेको, कुरा चाइनाको पक्षमा बोलिरहेको, त्यो हामी सहन हामी देशको स्वाभिमान।
होइन, एकछिन न, होइन, ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ, ठिक छ। आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
ल तपाईँ यदि यो बोल्नु तपाईँ यहाँ हेर्नुहुन्थ्यो, तपाईँ आउनुभयो नि।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिउँ यो विषयमा।
तपाईँ त यहाँदेखि दिल्लीदेखि सबै ठाउँमा छलफल गरेर अहिले एमाले समाप्त गर्न खोजेको छ कि पक्ष?